पक्कै पनि त्यो पोखरा एरियाकै मान्छेहरूले अडिसन दिन जानुहुन्थ्यो र त्यहाँको जज पनि लोकलै पर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि कता कता शङ्कास्पद कुराहरू हामीले अलिकति देख्न पायौँ र तपाईँले पनि त्यही फिल गर्नुभयो कि त्यहाँको लोकल जज पनि र त्यहाँ अडिसन दिने मान्छेहरू पनि लोकलै भएको कारणले गर्दा केही आफ्नो मान्छेलाई चाहिँ अलिकति बेसी प्रायोरिटी दिएको, केही आफ्नो मान्छेलाई चाहिँ घुसाइएको जस्तो फिल भयो तपाईँलाई?
एकदमै त्यो अब हुन्छ नि, क्लियरली देखिरहेको छ। तिम्रै नै माया लाउँदछ साइली, सम्झन्छु छिन छिन। तिम्रै नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु। नहुने खालको कुरो भयो।
हजुर।
तर नागरिकता नभए नि आफन्तहरू त मेरो उता छ। त्यस्तो गर्दा चाहिँ के कस्तो होला भन्दा नि अब आफन्त छ भने बनाउने, त्यसपछि गर्ने। अब अडिसन किन जाने भनेर सोच्दा चाहिँ मैले रियल जजहरू पाउँछु होला भन्ने खालको, अब जस्तो नि कालीप्रसाद सरहरू, बज्राचार्य सरहरू, उहाँहरू नै भेट्छु भन्दा।
नील बज्राचार्य सर, इन्दिरा जोशी म्याम होइन? नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदा चाहिँ आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ आसामेली ठिटो, भनौँ आसामेली गायक हुनुहुन्छ, जो उहाँ हुनुहुन्छ सागर तामाङ। र उहाँ भर्खरै मात्र जस हाम्रो नेपालको एकदमै चर्चित रियालिटी सो नेपाल आइडलमा पार्टिसिपेन्ट हुनको लागि आउनुभएको थियो, तर कारणवश उहाँ त्यस प्रोग्राममा भाग लिन पाउनु भएन। खास के कारणले उहाँले त्यो प्रोग्राममा भाग लिन पाउनु भएन, के थियो कारण जस्ता विविध कुराहरूमा हामी कुराकानी गर्नेछौँ र उहाँको एकदमै सुमधुर आवाजमा मिठा मिठा गीतहरू पनि सुन्नेछौँ। अहिले भने मेरो अतिथि सागर तामाङलाई स्वागत गर्न चाहन्छु। ओके सागरजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, एकदमै आरामै छ।
सन्चै हुनुहुन्छ? अनि के छ तपाईँको यो पछिल्लो समयको नयाँ ताजा खबरहरू के छ?
ताजा खबरहरू पहिलाको भन्दा अलिक नराम्रो, ब्याड ब्याड भनौँ न। थोरै।
सर्वप्रथम त हाम्रो यो नेपालीहरूको महान चाड दसैँ भर्खरै मात्र सम्पन्न भएको छ होइन? तपाईँ एक आसामेली अब हुन्छ नि व्यक्ति हुनुहुन्छ, यो तपाईँले दसैँ चाहिँ कसरी मनाउनु भयो नेपालमा?
नेपालमा जे होस्, नेपाल चाहिँ रमाइलो भयो। अब हाम्रो उतैको जस्तो भनौँ, हाम्रो उता आसामी भयो नि, उता नेपाली धेरै हुनुहुन्छ र म नि नेपाली नै हो। नेपाली गोर्खाली, आसाममा गोर्खाली भन्छ, आसामको गोर्खाली हो।
हजुर।
र जे होस्, नेपाल आएर नि दसैँ चाहिँ रमाइलो भयो।
जस्तो तपाईँको नेपालको फर्स्ट टाइम होला दसैँ नेपालमा होइन?
हजुर, यो मेरो फर्स्ट टाइम हो।
के कति फरक पाउनुभयो त आसाममा मनाएको दसैँ र नेपालमा मनाएको दसैँमा के कति फरक पाउनुभयो?
फरक त त्यही हो, दसैँ मान्ने, तर हाम्रो वहाँ चाहिँ जे होस् अलिकति इन्डियन तरिकाले गर्दा धेरै रमाइलो हुने, पूजापाठहरू धेरै ठुल्ठुलो स्ट्याचु मूर्तिहरू बनाएर जे होस् पूजाहरू हुने, त्यस्तै फङ्सनहरू ठुलो ठुलो, त्यस्तै ठुलो ठुलो मेलाहरू भनौँ। उहाँको जस्तो डुली हिँड्ने रमाइलो चाहिँ भएन, जे होस् गाउँघरमै फुर्ती भयो,
त्यस्तो पक्कै पनि आफ्नो गाउँठाउँमा जस्तो रमाइलो त हुँदैन नि, किनकि तपाईँको त्यहाँ होइन मिल्ने साथीहरू हुनुहुन्थ्यो होइन, आफन्त नातागोता घर परिवार उतै हुनुहुन्छ, त्यस कारणले त्यो फाल्टै रौनक हुन्छ, फाल्टै रमाइलो हुन्छ। अब नेपालमा तपाईँ एउटा नौलो व्यक्ति हुनुहुन्छ होइन, आफन्तको साथमा त हुनुहुन्छ तर आफ्नो परिवार जस्तो त पक्कै पनि हुँदैन। जे भए पनि समग्रमा रमाइलै गरी मनाउनु भयो।
रमाइलो नै भयो। अब
पक्कै पनि तपाईँ खास आसामबाट नेपालको चर्चित रियालिटी सो नेपाल आइडलमा भाग लिनको लागि आफ्नो होइन प्रतिभा देखाउनका लागि आउनुभएको थियो। तपाईँले त्यस प्रोग्राममा गीत गाउन पाउनु भएन, भाग लिन पाउनु भएन भन्ने कुरा हामीले सुन्यौँ होइन, खास के भएको थियो, खास के कारणले तपाईँले गीत गाउन पाउनु भएन, यसको बारे थोरै बताइदिनुहोस् न।
त्यही अब खास गरी प्रब्लम चाहिँ के हो भन्दाखेरि नेपाली नागरिकता चाहिने, अब नागरिकता नहुँदा चाहिँ नहुने खालको कुरो भयो।
हजुर।
तर नागरिकता नभए नि आफन्तहरू त मेरो उता छ। त्यस्तो गर्दा चाहिँ के कस्तो होला भन्दा नि अब आफन्त छ भने बनाउने, त्यसपछि गर्ने। अब चाहिने बेलामै नभएपछि बनाउँदा बनाउँदा सो नै सिद्धिएला भन्ने खालको सोचाइ आयो, अनि मन मऱ्यो भनौँ न। अनि त्यस्तो जस्तो सोचेर आएको त्यो चाहिँ भएन। अनि जे होस् त्यही पनि अब मैले अडिसन चाहिँ दिएको हो ढाँटेर होइन। उहाँ गएर धेरै स्टाफहरूलाई नै सोधेँ, अनि उहाँले पनि त्यही भन्नुभयो, नागरिकता बिना त हुँदैन, किनभने यो नेसनल सो हो, नेपालभरिकोलाई मात्रै यसमा एलाउ छ भन्ने खालको कुरो गर्दा चाहिँ त्यही पनि के कस्तो हो, निकै टाढोदेखि आएँ भनेर चाहिँ एउटा आश लिएर चाहिँ आएको थिएँ। तर यहाँ चाहिँ त्यस्तो नहुँदा गर्दा मैले ढाँटेर भए नि पसेर जे होस् नागरिकता पछि ल्याइदिन्छु भनेर गीत चाहिँ गाएँ पसेर, तर त्यस्तो भएन। पछि हुन्छ नि, मैले अगाडि चाहिँ सोच्दा चाहिँ धेरै सोचेँ है, अब नागरिकता छैन, म त उतादेखि आएको, पछि मैले ढाँटेर जाँदा नि पछि मलाई गाह्रो हुने हो कि बा पुलिस केस पो लाग्ने हो कि भन्ने सोचाइ पनि आएको थियो। तर जे हुन्छ पछि नै थाहा हुन्छ। अनि अडिसन चाहिँ जाने हो। मैले चाहिँ अडिसन किन जाने भनेर सोच्दा चाहिँ मैले रियल जजहरू पाउँछु होला भन्ने खालको, अब जस्तो नि कालीप्रसाद सरहरू, बज्राचार्य सरहरू, उहाँहरू नै भेट्छु भनेर झुटो बोलेर नै पसेँ म।
नील बज्राचार्य सर, इन्दिरा जोशी म्याम होइन?
अनि भित्र चाहिँ अब त्यस्तो नहुँदो रहेछ, प्रि अडिसन हुँदो रहेछ, लोकल जजहरू हुनुहुँदो रहेछ।
हो।
अनि उहाँहरूबाट चाहिँ भयो अडिसन, त्यसपछि फालेँ, त्यस्तो चाहिँ भयो।
तपाईँलाई स्टार्टिङमै नागरिकता खोजियो होइन? नागरिकता खोज्दा तपाईँले म पछि ल्याइदिन्छु भनेर जस एउटा शर्त राखेर छिर्नुभयो। जस्तो दुईवटा प्रि अडिसन पार गरेर मात्रै जजसँग भेट्ने मौका पाइन्छ, तपाईँ चाहिँ त्यो प्रि अडिसनमै आउट हुनुभयो कि तपाईँको नागरिकता नभएको कारण तपाईँलाई आउट गरियो कि तपाईँको पर्फर्मेन्स राम्रो नभएर प्रि अडिसनमै आउट हुनुभयो, के भयो खास?
प्रि अडिसन त्यो त के गरे आउट भएको त्यो थाहा भएन, तर ढाँटेर चाहिँ म पसेँ, नागरिकता त पछि ल्याइदिन्छु अहिले बिर्सेँ भन्ने। अनि उहाँहरूले नै भन्नुभयो ल ल हुन्छ पछि ल्याइदिनु भनेर चाहिँ म पसेर अब गीत सित गाएँ। अनि हुन चाहिँ सेलेक्ट चाहिँ भएन, अब के कसरी भयो त्यो थाहा भएन, तर आफूबाट चाहिँ बेस्ट नै दिएको हो। अनि त्यस्तो हुनाले धेरैजनाहरू अब राम्रो राम्रो गाउनेहरू पनि आफ्नो बेचकोहरू होइन, आफ्नै ग्रुपमा जानेहरू उहाँहरूलाई पनि सबैलाई फालेको। अनि फाल्दा चाहिँ अब जे होस् न्यू अब हुन्छ नि जजहरू थिएन, मेन जजहरू भन्दा चाहिँ अलिकति मन चाहिँ दुख्यो। अब यति कष्ट गरेर भित्र पसिसकेपछि जजै रहेनछ, त्यो कुरो चाहिँ पहिल्यै थाहा भएको भए त अब हुन्छ नि 5-6 घन्टा लाइन लागेर होइन भित्र पस्ने मेरो केही उद्देश्य नै थिएन भन्ने चाहिँ फिल भयो। तर भित्र गएर नि गाउनु त गाएँ, अनि एकछिन पर्खनुहोस् भन्नुभयो उहाँहरूले। अनि पछि
जस्तो तपाईँलाई गीत गाइसके पछाडि रिसेन्टली तपाईँको रिजल्टहरू आउट गरियो कि तपाईँलाई वेट गरेर बाहिर लगेर अथवा केही घन्टा पश्चात तपाईँहरूलाई कसरी चाहिँ रिजल्ट आउट गराएको थियो तपाईँले सो जस्तो तपाईँहरूको पर्फर्म गरेपछि?
त्यस्तो पर्फर्म गर्दा चाहिँ हुन्छ नि ग्रुप ग्रुप लाँदो रहेछ होइन।
हजुर।
अनि ग्रुप लाँदा चाहिँ अब नेक्स्ट नेक्स्ट गरेर चाहिँ उहाँहरूले अडिसन लिने, त्यसपछि रिसेन्टली त भएन, उहाँहरूले चाहिँ अब छुट्टै कोठामा राखेर सबैको अडिसन लिइसकेर अनि ग्रुपमा राखेर चाहिँ उहाँ अब जसको सिलेक्ट भएको उहाँहरूको नामहरू भन्ने, जसको आएको छैन उहाँहरू चाहिँ आउट भन्ने खालको उहाँहरूले भन्नुभयो। धेरै बेर कोराएर उहाँले वेट गराएर चाहिँ रिजल्ट ल्याउनु भयो, तर रिजल्ट चाहिँ नराम्रै आयो।
तपाईँलाई के लाग्छ, तपाईँले आफ्नो बेस्ट 100मा 100 दिएँ भन्नुभएको छ होइन, तपाईँको आवाज पनि राम्रो छ, हामीले योभन्दा अगाडि पनि तपाईँको आवाजहरू सुनिसकेका छौँ, इन्टरभ्यू पनि लिइसकेका छौँ होइन। तपाईँलाई के लाग्छ, अब यति राम्रो गाउने मान्छे पनि सेलेक्ट हुनु भएन भन्दा हामीलाई पनि अलिकति दुःख पनि लाग्यो, नराम्रो पनि लाग्यो होइन। अब तपाईँ एकदमै टाढाबाट नेपालमा होइन आफ्नो प्रतिभा देखाउनको लागि अब हुन्छ नि आफूलाई नेपालको जस्तो आसामकै नाम राख्नको लागि भए पनि तपाईँ त्यति टाढाबाट आउनुभयो, लास्टमा आएर त्यति सानो प्रि अडिसनमा जस्तो जजसम्म पनि भेट्न पाउनु भएन, तपाईँलाई के लाग्छ त त्यो अलिकति जज गराई अलिकति नराम्रो भएको हो कि जस्तो फिल भयो कि भएन तपाईँलाई?
जज गरायो भन्दा नि अब हुन्छ नि उहाँ अब यस्तो सोमा चाहिँ धेरै जस्तो चिनेको जानेको मान्छे होइन, जस्तै अलिकति पैसाहरू पनि लिन्छ कि खालको चाहिँ जस्तो त्यो लोकल जजहरूले उहाँहरूले लिनुहुन्छ कि भन्ने खालको चाहिँ एउटा फिल भयो। अब उहाँले लिनुहुन्छ हुँदैन त्यो थाहा भएन। अनि जस अब अलिकति जजमेन्ट अब मेरै कुरा चाहिँ नगरौँ होइन, मभन्दा धेरै राम्रो गाउनेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई नै अब त्यस्तो आउट गराउँदा चाहिँ अलिकति जजमेन्ट पनि नमिलेको हो कि। र अब हामी त अब केही कुरो सिकिन्छौँ भनेर नै अडिसन दिन जान्छ होइन।
हो।
अनि अडिसनभित्र दिइसकेर अब गाउन त राम्रै गाइन्छ, अनि उहाँहरूले चाहिँ हुन्छ नि जब जस्तो मेन जजहरूले फिडब्याक दिन्छ हामीलाई होइन, यस्तोमा भएन नेक्स्ट इयर ट्राई गर्नु, त्यस्तोहरू चाहिँ उहाँदेखि चाहिँ नपाउने होइन, केही फिडब्याकै नदिएर चाहिँ फर्काउने। अब फिडब्याक नदिइसकेपछि कता कता जजमेन्टै नराम्रो भएको भनौँ न। अब फिडब्याक दिँदा पनि हुन्छ नि, अब तपाईँको यो ठाउँमा मिलेको छैन, यसमा तपाईँले एकदमै रियाज गर्नुपर्छ भन्ने खालको त्यस्तो फिडब्याकहरू पाउँदा पनि जे होस् मेरो चाहिँ कता कता नपुगेको रहेछ, अलिकति प्र्याक्टिसको खाँचो छ भन्ने त्यस्तो हुँदा चाहिँ उहाँ अब राम्रो फिल हुन्थ्यो, राम्रो लाग्थ्यो, अझ राम्रो मेहनत गरिन्थ्यो कडा।
त्यही त। फिल हुन्थ्यो अनि तपाईँ अझ राम्रो गर्न प्रति लाग्नुहुन्थ्यो होइन, तर त्यो पाउनु भएन।
फिडब्याकहरू पनि नपाउने अनि एकछिन पर्खनु भन्ने, अनि त्यत्तिकै जानुहोस् फिडब्याकै नदिई, जसको नाम चाहिँ त्यो चाहिँ अब बसिहाल्यो, नहुने जति चाहिँ फालिँदो रहेछ।
पक्कै पनि तपाईँले पोखराबाट अडिसन दिनुभएको थियो होइन, अब त्यहाँको पोखरा भन्ने बित्तिकै तपाईँले त्यहाँ लोकल जज राखिएको थियो भन्नुभयो होइन, पक्कै पनि त्यो पोखरा एरियाकै मान्छेहरूले अडिसन दिन जानुहुन्थ्यो र त्यहाँको जज पनि लोकलै पर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि कता कता शङ्कास्पद कुराहरू हामीले अलिकति देख्न पायौँ र तपाईँले पनि त्यही फिल गर्नुभयो कि त्यहाँको लोकल जज पनि र त्यहाँ अडिसन दिने मान्छेहरू पनि लोकलै भएको कारणले गर्दा केही आफ्नो मान्छेलाई चाहिँ अलिकति बेसी प्रायोरिटी दिएको, केही आफ्नो मान्छेलाई चाहिँ घुसाइएको जस्तो फिल भयो तपाईँलाई?
एकदमै त्यो फिल भन्दा नि त्यहाँ अब हुन्छ नि क्लियरली देखिरहेको छ, धेरै राम्रो गाउने प्रतिभाहरू पनि अब फालिएको, धेरै वर्ष कयौँ वर्ष साधना गरेर आउने कतिहरू त टिचरहरू नै हुँदो रहेछ होइन, जे होस् अब गाउँघरमा सिकाउनेहरू उहाँहरूलाई नि अब फाल्दा चाहिँ कता कता अलिकति त्यस्तै पो होला कि भित्रभित्र कस्तो के हुने त्यस्तो चाहिँ सम्भावना भयो मलाई पनि होइन। अनि त्यो कारणले गर्दा चाहिँ अलिकति त्यस्तो चाहिँ नगरिदिँदा हुन्छ भन्ने खालको अब गीत सङ्गीतलाई चाहिँ अलिकति रेस्पेक्ट गरिदिनु होला कला गला होइन। मान्छे धेरै मेहनत गरेर अब हाम्रो कुरो त छोडिदिउँ होइन, हामी भर्खरै उठेको है, कतिपयहरू हुन्छ धेरै वर्षदेखि साधना गरेर आउने, उहाँहरूले धेरै ठुलो सपना बोकेर आउनेहरूलाई पनि अब विदाउट फिडब्याकमा चाहिँ त्यसरी फर्काइदिँदा अलिकति गुनासो हुन्छ। त्यही कुरा चाहिँ अलिकति चित्त नबुझेको मैले मात्रै होइन, धेरैजनाले मैले हेरेको थिएँ है त्यस्तो युट्युबतिर, त्यस्तो क्वेसनहरू चाहिँ धेरै आएको छ, अनि त्यस्तो चाहिँ अलिकति नराम्रो चाहिँ फिल भयो।
जस्तो तपाईँले योभन्दा अगाडि नेपालभन्दा बाहिरकोलाई अलाउड छैन होइन, नागरिकताहरू चाहिन्छ भन्ने कुराहरू थाहा थियो कि थिएन?
त्यस्तो चाहिँ मलाई थाहा भएन। अब रियालिटी सो त एकदमै ठुलो सो हो होइन, त्यसमा त अब जो नै जानु पाउने, अब यसमा त देशी त विदेशी त इन्डियाको त नेपालको त्यस्तो त हुँदैन होला भन्ने चाहिँ पक्कै
पक्कै पनि प्रतिभाको कदर गरेर प्रतिभालाई चुज, उसको प्रतिभालाई हेरेर चुज गर्ने ठाउँ भनेर तपाईँ आउनुभयो, तर लास्टमा आएर नागरिकताको खाँचोले तपाईँ हुनु पनि भएन।
भएन त्यो। अब मैले चाहिँ के सोचेँ भन्दा अब गीत सङ्गीतमा त त्यस्तो कुनै जाति धर्म केही हुँदैन होइन, अनि त्यस्तै अब ट्यालेन्ट भन्ने कुरो त जसले नै सो गर्नु मिल्छ, त्यो कुराहरू चाहिँ लिएर होइन अब जति सक्दो आफूतिरदेखि प्रिपेयर भएर चाहिँ जस नेपालसम्म आएर गरेँ।
हो हो।
अनि पोखरामा नि भएन, त्यसपछि मलाई मनले मानेन है, अनि पोखरादेखि पनि तुरुन्तै गाडी चढेर होइन म पूर्वतिर गएँ, बिर्तामोड होइन, त्यहाँ नि त्यस्तै अब दाईहरूदेखि हेल्पहरू लिएर होइन यस्तो उस्तो भयो मेरो त निकै टाढादेखि आएको, अनि यस्तो नमिल्दाखेरि चाहिँ अब हजुरले सपोर्ट गरिदिनु पऱ्यो भनेर दाईहरूले पनि गएर उहाँ कुरो गर्दाखेरि चाहिँ अब इन्डियाकोले इन्डिया अथवा अब नागरिकता नहुनेले चाहिँ पाउँदैन भन्ने खालको अब कुरो चाहिँ क्लियर भयो। त्यसपछि अनि अब नहुने भइसकेपछि त दुःख किन गर्ने भनेर त्यसपछि थन्केँ म जति सक्ने।
ओके, पक्कै पनि अब तपाईँले यसपालि पाउनु भएन नै होइन, पक्कै पनि अब जस अब तपाईँले नेपाल आइडलमा चाहिँ भाग लिन नपाउने नि कुरा आयो होइन, अब इन्डियन भएको कारणले गर्दाखेरि तपाईँको पुर्खौलीहरू नेपाली नै भए पनि तपाईँ इन्डियामा जन्मिनु भयो, इन्डियाकै नागरिकता लिनुभयो होइन, त्यस कारणले तपाईँ इन्डियन नै हुनुभयो होइन, त्यस कारणले गर्दाखेरि तपाईँले अब नेपाल आइडलमा त पाउनु नै हुन्न। तपाईँको के छ त अब नेपाल आइडलप्रति तपाईँको गुनासो के छ र तपाईँ नेपाल आइडललाई के भन्न चाहनुहुन्छ?
नेपाल आइडललाई त भन्न त किन भन्ने, अब एकदमै ठुलो सो हो होइन। म नेपाली गीत सङ्गीतमा इन्सपायर भएको भनेको नेपाल आइडल सिजन 1 देखि होइन, जे होस् धेरै ठुलो हुन्छ नि सपना बोकेर सेलेक्ट नभए पनि जजहरूसँग चाहिँ एकदमै भेट्छु होला भन्ने सोचले आएँ होइन। अनि त्यही हो, अब नेपाल आइडलमा चाहिँ त्यस्तो सवालहरू धेरै आएको छ, जजमेन्ट गर्नु नमिलेको। अब मेन जजहरूलाई त नभनौँ होइन, उहाँहरू त एकदम उहाँहरू धेरै अब अगाडि हुनुहुन्छ, उहाँहरूलाई धेरै ज्ञान हुन्छ होइन। तर यो जुन हुन्छ नि लोकल जजहरूले, उहाँहरूले चाहिँ अलिकति आफन्तहरू नै तानेको हो कि अथवा चिन्नेहरू वा पैसामै हो कि त्यो थाहा भएन। त्यस्तो चाहिँ नगरिदिनु होला, कला गलाको कदर गरिदिनु। ट्यालेन्ट भन्ने कुरो सबैको छुट्टै छुट्टै हुन्छ र त्यो ट्यालेन्टलाई हजुरले चिनेर चाहिँ उहाँहरूलाई हुन्छ नि जति सक्दो हेल्प गरिदिनु होला भन्ने चाहिँ अब त्यही भन्न चाहन्छु। अब मलाई चाहिँ त्यही भनौँ न होइन, अझ त्यस्तो गर्दा चाहिँ।
ओके, पक्कै पनि होइन, एउटा कला गलालाई कदर गरेर अगाडि बढाइदिनु होला। कुनै पनि एउटा लोभ लालचमा आफन्त होइन, नातावाद कृपावाद भन्छ नि, त्यस्तो नगरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर
ओके, पक्कै पनि हामी कुराकानीकै क्रममा छौँ, एउटा गीत सुनौँ न सागरजी। तपाईँले त्यो अडिसनमा, प्रि अडिसनमा चाहिँ कुन गीत गाउनुभएको थियो, त्यो थोरै गुनगुनाइदिनुहोस् न।
ओके, म थोरै गुनगुनाउँछु। लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले, लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले, मायालु केही त बोलन चाहन्छु तिमीलाई भन न, मायालु केही त बोलन चाहन्छु तिमीलाई भन न, गजलु आँखाले हेरन लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले। Thank you.
Wow, अति नै मिठो आवाजमा अति नै मिठो गीत प्रस्तुत गरिदिनु भयो होइन। जस्तो तपाईँको शब्दहरूले भनिरहेको थियो, लजालु मुस्कान प्रियसी चोरी लग्यो मन मेरो तिमीले। तपाईँको मन चोर्ने व्यक्ति चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मन चोर्ने व्यक्ति भन्दा नि अब
कि चोरी सक्नु भइसकेको होला नि?
त्यस्तो त थाहा भएन। अब मन चोरिसक्नु भन्दा पनि अब मैले पहिलाको धेरैवटा यस्तो इन्टरभ्यूमा पनि भनिसकेको, नेपालमा मलाई धेरै मनपर्ने भनेको एउटा नायिका हुनुहुन्छ, त्यो रिमा विश्वकर्मा।
रिमा विश्वकर्मा होइन? योभन्दा अगाडि पनि तपाईँले भन्नुभएको थियो होइन?
एकदमै भनेको थिएँ।
रिमा विश्वकर्मा त तपाईँ एउटा सेलिब्रेटीको नाताले तपाईँको क्रस हुनुहुन्छ होइन, तपाईँ उहाँको डाइहर्ड फ्यान हुनुहुन्छ। आज तपाईँको मैले पर्सनल लाइफको कुरा थोरै गरेँ। पर्सनल लाइफमा चाहिँ तपाईँको मन चोर्ने होइन, लजालु मुस्कानले मन चोर्ने पर्सन चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेँ।
लजाने त्यस्तो छ, उतै छ, आसाममै हुन्छ।
छ है, आसाममै हुनुहुन्छ। अहिले नेपालबाट धेरै मिस गरिरहनु भएको होला, भेट नभएको पनि कति भयो?
मिस त धेरै हुन्छ। भेट नभएको एक वर्ष जस्तो भयो होला समथिङ होइन।
ओ my God, एक वर्ष जस्तो भयो भन्नुभयो। धेरै लङ डिस्टेन्समा हुनुहुन्छ कि कसो?
लङ डिस्टेन्स भन्दा पनि हुन्छ नि एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ होइन, त्यस्तै भएर चाहिँ अलिकति पर पर हुने खालको त्यस्तो चाहिँ हुन्छ। तर कुराकानी चाहिँ माझ माझ भइरहेको छ, के कस्तो छ होइन, त्योहरू चाहिँ भइरहेको छ होइन। अनि त्यही अलिकति पहिलाको जस्तो चाहिँ हुँदैन, त्यही अब टाइम दिनु नसकेर नि हो होइन। अब टाइम पनि अब दिनु त पर्ने नै हो होइन। अब आफ्नो पर्सनल कामहरू पनि हुन्छ, त्यो सबले गर्दा चाहिँ अलिकति टाइम दिन नसकेर चाहिँ त्यस्तो भएको होला।
मिसअन्डरस्ट्यान्डिङ त एकदमै ठुलो प्रब्लम हो एउटा लभ रिलेसनमा होइन। अनि खास यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ किन सल्भ गर्नु भएन त? जस्तो तपाईँबाट मिसअन्डरस्ट्यान्डिङ भयो कि उहाँबाट तपाईँको होइन अब गर्लफ्रेन्डबाट मिसअन्डरस्ट्यान्डिङ भयो कि, यसलाई तपाईँहरूले सल्भ गरेर यसलाई त क्लियर गरेर जानु सक्नुहुन्थ्यो नि त होइन र?
हजुर, त्यो पनि एकदमै हो। अब जे होस् अब हुन्छ नि
कि चाहना नै भएन कि त्यो समय आएन कि त्यो सोच भएन?
त्यस्तो चाहना भन्दा पनि हुन्छ नि त्यो अब त्यो स्टडीहरू पनि धेरै गरिराख्ने होइन। अब अलिकता स्टडीमा पनि अलिकति प्रब्लम हुन्छ कि होइन, धेरैवटा सोच विचार गऱ्यो भने त केही पनि काम सफल हुँदैन भनेर अब स्टडीहरू पनि गरिरहेको छ। त्यही अब स्टडीहरूमा राम्रोसँग पढ्ने, एक्जामहरू राम्रोसँग दिने होइन, त्यस्तोहरू चाहिँ अब भनिरहेको छु।
अनि पछिल्लो समयमा अब के हुन्छ त्यो थाहा भएन।
किनभने माया पिरतीमा होइन सबै कुराहरू बुझाबुझ हुनुपर्छ होइन, उसको प्रब्लम पनि आफू नै प्रब्लम सोच्नुपर्ने हुन्छ, आफ्नो प्रब्लम पनि उसले बुझिदिनु पर्ने हुन्छ। अब तपाईँ एउटा सङ्गीत क्षेत्रमा लाग्नुभएको व्यक्ति हुनुहुन्छ, सायद अलिकति शङ्का उपशङ्काहरू पनि आयो होला होइन, किनभने यो क्षेत्र नै यस्तो छ, किनभने धेरैसँग बोल्नुपर्ने हिँड्नुपर्ने हुन्छ होइन, सँगै गाउनुपर्ने हुनुहुन्छ, हरेक कुराहरू हुन्छ। सायद त्यस्तो कुराहरूले पनि शङ्का उपशङ्का भयो होला, मिसअन्डरस्ट्यान्डिङ भयो होला, तपाईँले बुझाउन सक्नु भएन होला। के लाग्छ तपाईँहरूलाई, यो तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङमा चाहिँ को गलत जस्तो लाग्छ?
गलत त अब दुवैजना नै होला होइन, सबैको आफ्नो आफ्नो तरिकाले सोच्ने विचार हो होइन। तर पनि हुन्छ नि त्यस्तो चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ त्यस्तो छैन होला होइन। अब उसलाई नि माया होला, बेला बेला के कस्तो छ भनेर म्यासेज त गरिरहनुहुन्छ, त्यस्तै चाहिँ छ।
ए अँ पक्कै पनि दुईजनामा अलिकति दङ्ग्या दङ्गै भइरहेको जस्तो लाग्यो मलाई।
हुन्छ नि त्यो
उसले फकाउँछ कि, उसले फकाउँछ कि होइन, उसले पो कुरा झिक्छ कि भन्ने टाइपको तपाईँहरूमा भइरहेछ पक्कै पनि।
एउटा दुवैको माझमा एउटा इगो भन्ने चिज चाहिँ धेरै ठुलो भइरहेको छ होइन।
अह अह इगो भइरहेछ। अह अह यो पक्कै पनि एक दिन आएर सल्भ हुनेछ।
अनि त्यसले वास्ता गर्ने त म किन गर्ने, म चाहिँ त्योभन्दा कम छु र भन्ने खालको हुन्छ नि, त्यो नि हुनसक्छ होइन। अब त्योहरू त अब आफ्नै ठाउँमा छ, जे होस् अब कुराकानी चाहिँ हुन्छ, अब पहिलाको जस्तो चाहिँ हुँदैन।
ओके ओके, पक्कै पनि यो सम्बन्धहरूले एक दिन एकदमै सुधार हुनेछ होइन, यो सम्बन्धहरूले एकदमै अहिले पछि फेरि मायामा परिणत भएर आउनेछ भन्ने हाम्रो आशा र शुभकामना छ। ल पक्कै पनि उहाँलाई आज उहाँले यो इन्टरभ्यू हेरिरहनु भएको हुनसक्छ होइन, उहाँको लागि डेडिकेट गरेर होइन, उहाँलाई एकदमै हुन्छ नि सम्झिएर गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ? Dedicate for your girlfriend. Okay, म यो सङ चाहिँ स्पेसली उसलाई नै डेडिकेट गरेर चाहिँ म गाउँछु है गीत। ओके। तिम्रै नै माया लाउँदछ साइली, सम्झन्छु छिन छिन। तिम्रै नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज र मैले भातै र खायो ती हुन् त गाभाको। आज र मैले भातै र खायो ती हुन् त गाभाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबको। तिमीले माया ए सरी के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबको। तिम्रै नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। Thank you. Wow, पक्कै पनि तपाईँको यो गीत सुनेर होइन तपाईँको उनीको मनमा केही मायाको टुसाहरू पलाएको हुनसक्छ र पलाउनेछ भन्ने आशा छ होइन। ओके सागरजी, अब तपाईँ नेपालमै केही समय बस्नुहुन्छ कि आसाम कहिले फर्किँदै हुनुहुन्छ?
अब तिहारसम्म चाहिँ हुन्छु होला होइन। अब जे होस् रियालिटी सो भन्न चाहिँ आएको थिएँ, त्यसमा चाहिँ नहुनाले गर्दा अब केही गीतहरू रेकर्डिङ गर्ने कुराकानी भइरहेको छ होइन। अब त्यो होला नहोला त्यो त थाहा भएन, तर फर्कने चाहिँ अब तिहारपछि नै हुन्छ।
जस्तो तिहार पनि तपाईँले नेपालमै मनाउँदै हुनुहुन्छ?
एकदमै तिहार नेपालमै मनाउने र देउसी भैलो खेल्ने नि सल्लाह भइसकेको छ होइन।
पक्कै पनि रमाइलो गर्ने सोच गरेर नेपालमा जस एउटा हङ्गामै मचाएर जाने सोच गर्नुभएको छ।
जे होस्
अब रियालिटी सोमा तपाईँको अब सक्सेस भएन होइन, अब गीतहरू रेकर्ड गराएर देउसी भैलो खेलेर होइन रमाइलो गरेर फर्किने सोच गर्नुभएको छ।
अब हजुर त्यही सोच चाहिँ छ होइन। अब त्यो टोलतिर नि अब हुन्छ नि आसामेली ठिटोको होइन देउसी भैलो कस्तो रहेछ भन्ने कुरो उहाँहरूलाई अलिकति देखाएर जानुपर्ने छ होइन। त्यही छ अब तिहारहरू जे होस् यसपालिको दसैँ तिहार रमाइलो नै यतै गरेर चाहिँ फर्कन्छु म। त्यही
आसाममा चाहिँ तिहार कसरी मनाउनुहुन्छ?
तिहार त अब नेपालीको चाडबाडै हो, अब जता नि त्यस्तै हो है, त्यस्तै हुन्छ नियमहरू होइन।
यताको जस्तै हुन्छ हुन चाहिँ।
यताको जस्तै रमाइलो झिलिमिली होइन, अब प्रोग्रामहरू गर्नुहुन्छ होला, कन्सर्टहरू गर्नुहुन्छ होला होइन?
झिलिमिली हुन्छ। हाम्रो त्यो देउसी भैलोमा धेरै कन्सर्टहरू हुन्छ, कन्सर्टहरू पनि हुन्छ र देउसी भैलो नि निकै खेल्छौँ, रमाइलो हुन्छ जे होस् त्योहरू चाहिँ
जस्तो एकदमै अब नेपाल र खासै तिहारमा चाहिँ फरक छैन नेपाल र आसाममा।
फरक छैन। एकदम।
अब तपाईँ नेपाल आइडलमा त भाग लिन पाउनु भएन र पाउनुहुने छैन पनि होइन, तपाईँ इन्डियन भएको कारणले। अब नेपाली हुनुहुन्थ्यो तर तपाईँसँग नेपाली अब नागरिकता छैन, तपाईँको पुर्खौली नेपाली भए पनि होइन। अब तपाईँ अब the voice of नेपालमा त सबै अब आसाम नेपाल होइन, अब हरेक अब आउट कन्ट्री नेपाल सबैको अलाउड छ। अब तपाईँले के सोच राख्नु भएको छ त the voice of Nepal season 3 मा जाने केही सोच बनाइराख्नु भएको छ कि छैन?
त्यही अब द भोइसको सुरुमा चाहिँ मलाई त्यस्तो राम्रोसँग केही थाहा नभएर चाहिँ त्यति चासो नै नगरे होइन। अब नेक्स्ट इयर चाहिँ जे होस् अलिकति ट्राई नै गर्नेछु भन्दा नि अहिले यो 2 सिजनमा हाम्रो उतैको दाइ एकजना आउनुभएको छ नि, राजीव सोनार भन्ने, उहाँले ब्याटल राउन्ड पनि पार गरिसक्नु भएको छ।
ए हजुर हजुर, भर्खरै पार गर्नुभयो हजुर।
उहाँहरूसँग पनि धेरै कुराहरू लिएर चाहिँ अब नेक्स्ट इयर यसो ट्राई गर्छु, ट्राई गर्ने होइन, जे होस् कोसिस गर्नेछु, अब के हुन्छ त्यो।
किन तपाईँ the voice of नेपालमा चाहिँ चासो नभएर हो कि खास किन त्यो चाहिँ तपाईँले फलो गर्नु भएन? नेपाल आइडल र the voice of Nepal त केही समयको अन्तराल पश्चात मात्रै अब होइन, त्यति धेरै लामो ग्यापमा त थिएन, सँगसँगै नै स्टार्ट भएको थियो।
हजुर।
खास the voice अफले चाहिँ किन फलो गर्नु भएन तपाईँले?
द भोइसमा चाहिँ हुन्छ नि त्यस्तो यो ब्लाइन्ड त त्यो सेलेक्ट भएर हुने हो, डिजिटल अडिसन हुँदो रहेछ होइन। त्यो कुरोलाई चाहिँ मैले अलिकति नबुझेर जे होस् भएन भनौँ न, भएन। र अब यसपालि चाहिँ निकै कुरो थाहा भयो र नेक्स्ट इयर चाहिँ जे होस् ट्राई गर्नेछु। अब के कस्तो हुन्छ त्यो थाहा भएन, ट्राई चाहिँ गर्ने हो। र भन्दा नि अब नेपाल आइडल र द भोइसमा त होइन सँगसँगै भन्दा नि अघि पछि भएको हो,
अघि केही समयको अन्तरालमा अघि पछि भएको थियो।
केही समयको अन्तराल हो। तर द भोइसले चाहिँ निकै प्रगति गर्नुभएको छ र निकै देश विदेशमा चर्चा पनि छ होइन। जे होस् अब नेक्स्ट इयर चाहिँ सोचिरहेको छु, जे होस् गर्नेछु, प्र्याक्टिसहरू धेरै गरेर अनि नेक्स्ट इयर चाहिँ ट्राई गर्नेछु।
र पक्कै पनि अहिले चाहिँ हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ। सागरजी, के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँलाई हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आइएमई च्यानललाई होइन हार्दिक धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई त्यही होइन सपोर्ट गरिदिनु होला होइन। र अब धेरै टाढोदेखि आएको है, जे सोचेर आएको थिएँ त्यो भएन, अनि त्यसमा अब अन्यथा नलिनु होला। कोसिस त धेरै गरे हो, कोहीले त भन्छ नि ए यो फट्टा यसले यत्तिकै गरेर चाहिँ आएर अनि भएन, त्यसपछि चाहिँ बाहनाहरू गरेको भन्ने खालको पनि हुन्छ, त्यस्तो चाहिँ नसोचिदिनु होला, त्यही भन्न चाहन्छु। र अन्तिममा यो आइएमई मिडियालाई, मिडिया च्यानललाई होइन सब्सक्राइब गरिदिनु होला होइन, त्यही।